Hello everyone, welcome back to my new video. So आजको भिडियोमा हामी हेर्नेछौँ नेपाल र भारत बीचको सम्बन्ध र जसमध्येको सम्झौताहरू, सन्धिहरू के के छन् र त्यो सँगसँगै द्वैत सम्बन्ध कहिले भयो, के भयो, कूटनीतिक सम्बन्धहरू सबै कुरा हामी यो भिडियोमा हेर्नेछौँ। त्यसैले यो च्यानललाई सब्सक्राइब गरेर साथ रहेको बेल आइकन प्रेस गरिदिनु होला र यो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला। सो लागौँ भिडियोतिर। सो सबभन्दा पहिला हामी द्वैत सम्बन्धबाट सुरु गर्छौँ। द्वैत सम्बन्ध भनेको थाहा छँदैछ होला है, कूटनीतिक सम्बन्ध भन्छौँ। यो चाहिँ अब क्वेसनहरू आइरहेको देखिन्छ लोकसेवाको जुनसुकैको होस् है, त्यो अधिकृतसम्मको सोधेको देखिरहेको हुन्छौँ। सो द्वैत सम्बन्ध कहिले भारतसँग द्वैत सम्बन्ध हाम्रो कहिले कायम भयो? नेपाल र भारत बीचको द्वैत सम्बन्ध भनेको सन् 1947 जुन 13 को चाहिँ नेपाल र भारतको द्वैत सम्बन्ध भयो। त्यसपछि सुगौली सन्धि भयो है। सुगौली सन्धि कहिले भएको रहेछ हेरौँ। 1872 फागुन 24 गते, 1872 फागुन 24 गते, यानि इङ्ग्लिस डेटमा कुरा गर्ने हो भने 1816 मार्च 3। यो इङ्ग्लिस डेटमा चाहिँ धेरैचोटि नै देखाएको छ है, लोकसेवामा इक्जाममा सोधेको क्वेसनहरू आएको देखिन्छ। र अब यो सँगसँगै मैले एक दुईवटा कुराहरू के जोड्दिएँ भने यो कसको पालामा चाहिँ युद्ध भएको थियो भने राजा त्यति बेलाको को थियो भने राजा गिवाणु युद्धको पालामा चाहिँ यो भएको थियो है सुगौली सन्धि। अनि त्यति बेला प्रधानमन्त्री को थियो भनेर केही गरी सोध्यो भने प्रधानमन्त्री भीमसेन थापा थियो है। त्यो दुईटा कुरा पनि थाहा हुनु पर्यो। म अलिअलि यसको बारेमा केही केही जानकारीहरू थपिदिइरहेको छु, त्यो चाहिँ टिप्न सक्नुहुन्छ है। र नेपालको तर्फबाट कसले हस्ताक्षर गर्यो भनेर सोध्यो भने चाहिँ राजगुरु गजराज मिश्रा भनेर चाहिँ उहाँले सिग्नेचर गर्नुभएको थियो, साइन गर्नुभएको थियो है, हस्ताक्षर। र त्यसपछि चाहिँ उता इस्ट इन्डिया कम्पनीबाट चाहिँ कसले गराएको थियो भन्दाखेरि मेजर ब्राडसा भन्ने हुनुहुन्थ्यो है। ब्राडसाभित्र चाहिँ यो हस्ताक्षर गर्नुभएको थियो। र यो भएको चाहिँ कोसँग हो भने नेपाल र इस्ट इन्डिया कम्पनीसँग चाहिँ भएको थियो सुगौली सन्धि। सो त्यसपछि अर्को आउँछ शान्ति तथा मैत्री सन्धि। शान्ति तथा मैत्री सन्धि अब यो कहिले भएको हो भन्दाखेरि विक्रम सम्वत 2007 साल, 7 सालको फागुन महिनाको 16 गते भएको थियो है। 2007 साल फागुन महिनाको 16 गते। र इङ्ग्लिस डेटको कुरा गर्ने हो भने 1950मा भएको थियो। यो 1950 अप्रिल चाहिँ 25मा भएको, सरी यो कोशी सम्झौतामा आयो। 1950 जुलाई कतिमा, जुलाई 31मा चाहिँ भएको थियो। यति यो चाहिँ के भयो, शान्ति तथा मैत्री सम्झौता भयो है। शान्ति तथा मैत्री सम्झौता यतिमा भएको थियो। अब यो शान्ति तथा मैत्री सम्झौताको बारेमा चाहिँ थप चाहियो भने चाहिँ तपाईँहरूले भन्नुहोला, त्यसको नि छुटछुटै भिडियो बनाउँला हामी। र अर्को जाउँ, अर्को हाम्रो के भएको थियो, कोशी सम्झौता भएको थियो। यो त सबैलाई थाहा हुनुपर्ने है, कतिजनाले भनिरहेको हुन्छ राजाहरूले मन्त्रीहरूले चाहिँ हाम्रो नदीसम्म बेचेर खायो भनेर होइन त। सो त्यही सन्दर्भमा अब मैले चाहिँ त्यस्तो भन्न मिल्दैन, तर पनि यो कोशी, हाम्रो कोशी सम्झौता पनि भएको छ है। कोशी सम्झौता कहिले भयो भन्दाखेरि 2011 वैशाख 12 गते। यो सम्झिन सजिलो छ है, 2011 वैशाख 12, 11 12 11 12, वैशाख भनेको एकको महिना हो र 2011मा एक जोड्यो भने 12 आइ नै हाल्छ। र त्यसपछि इङ्ग्लिस डेटमा कुरा गर्ने हो भने इङ्ग्लिस डेटमा चाहिँ 1954 अप्रिल 25 को भएको हो। र यो कोशी सम्झौताको अरू केही केही जस्तो यो कसको पालामा भएको हो भन्दाखेरि त्यति बेलाको कसको पाला थियो, मातृका प्रसाद कोइरालाको पालामा भएको हो। र नेपालबाट हस्ताक्षर गर्ने महावीर शमशेर भन्ने थिइन्। भारतबाट गुलजारीलाल भन्ने नन्द, गुलजारीलाल नन्द भन्ने हुनुहुन्थ्यो। अब नाम पनि कस्तो कस्तो प्रनाउन्स गर्ने गाह्रो हुने है।
सो यो चाहिँ सम्झौताको बारेमा त्यति धेरै चाहिँ त्यो चाहिँ कसले हस्ताक्षर गर्ने त्यति धेरै चाहिँ अब अगाडि अगाडिको अक्षर चाहिँ सम्झिराख्नुहोस् न, सजिलो हुन्छ। सो त्यसपछि अब आयो दोहोरो कर मुक्तिया सम्झौता भन्ने आएको थियो है। यो पनि कहिले भएको हो? यो चाहिँ भर्खरै त के भनौँ, हाम्रो जन्म भएपछि भएकै कुरा होला। र 2068 साल मङ्सिर 11 गते भएको हो। र यो इन्डियन डेट चाहिँ हामीले इन्डियन त के भन्नु, इङ्ग्लिस डेट चाहिँ जानिराख्नुपर्छ। सन् 2011 नोभेम्बर 27, नोभेम्बर 27 को भएको हो। त्यसपछि आयो बिपा सम्झौता। बिपा सम्झौतामा धेरै कन्ट्रोभर्सी पनि भएको थियो है, सबैजनालाई थाहा हुनुपर्ने हो। यो बिपा सम्झौताको चाहिँ डेट चाहिँ 2068 यसमै भएको है, 68 सालमै भएको। र त्यो माथिको मङ्सिर हो भने यो कार्तिक 4 गते भएको हो। कार्तिक 4 गते सन् 2011 अक्टोबर 21 को भएको हो। र यो चाहिँ बिपा सम्झौताको बारेमा चाहिँ अब तपाईहरुलाई थप चाहिन्छ कि चाहिँदैन भन्ने कुरा हो। यसको बारेमा जस्तो को थियो, के भयो, के कस्तो भयो भने छुट्टै छुट्टै यो सबैको छुट्टा छुट्टै भिडियो चाहिन्छ भने चाहिँ तपाईहरु भन्नु होला, त्यसमा चाहिँ हामी बनाउला। त्यसपछि यसमै यो अलि तल आउनुपर्ने माथि नै परेछ। गण्डकी सम्झौता पनि भएको थियो है। गण्डकी सम्झौता हाम्रो यो जस्तो कोशी सम्झौता चाहिँ 2011 सालमा भएको थियो भने गण्डकी सम्झौता चाहिँ 2016 साल मङ्सिर 19 गते भएको थियो। र को थियो इन्डियन डेटको कुरा गर्ने हो भने चाहिँ 1959 डिसेम्बर 4 मा भएको थियो। र यो गण्डकीलाई हामी गण्डक सम्झौता भनेर चाहिँ धेरजसो देख्छौँ है। क्वेसनहरू पनि आयो भने गण्डक सम्झौता भनेर लेखेको हुन्छ। र त्यसमा हस्ताक्षर गर्ने भनेको सुवर्ण शमशेरले हस्ताक्षर गरेका थिए। र भारतको तर्फबाट चाहिँ भगवान सहकायम भन्ने थियो, भगवान सहकायमले हस्ताक्षर गरेका हुन्। यति हो। र यसमा धारा कति थियो भनेर त्यो पनि कहिलेकाहीँ देखिन्छ है। र गण्डक सम्झौतामा धारा चाहिँ 13वटा धारा थियो भने यो कोशी सम्झौताको चाहिँ 18 धारा थियो है। गण्डक सम्झौताको चाहिँ यसको 13 धारा, धारा कति 13, र कोशी सम्झौताको 18 धारा यहीँ लेखिदिला, यति भयो। त्यसपछि हाम्रो महाकाली सम्झौता पनि भएको छ। नदीहरूको कुरा गर्ने हो भने धेरै जसो सबै सम्झौता भइसकेको छ है। र नदीको सम्झौता चाहिँ यो महाकालीमा चाहिँ धेरै पछि चाहिँ भएको, यिनीहरू गण्डक र कोशी पछि धेरै पछि भएको। 2052 साल माघ 29 गते यो महाकाली सम्झौता भएको। र यो इङ्ग्लिस डेटमा कुरा गर्ने हो भने 1996 फेब्रुअरी 12 मा भएको। र यो महाकाली सम्झौता पनि भारतसँगै हुँदाखेरि यसको 12वटा धारा थियो। धाराको कुरा गऱ्यो भने 12वटा थियो। र त्यति बेलाको नेपालको तर्फबाट कसले हस्ताक्षर गरेको थियो भने शेरबहादुर देउवाले गरेको थियो है। र भारतकोबाट नरसिंह राव भन्ने थियो, नरसिंह राव उहाँकोबाट हस्ताक्षर भएको थियो। अब आउँछ अर्को, हाम्रो अर्को के सन्धि भएको छ। त्यो अघिसम्म सम्झौता हेर्दै थियौँ, अब सन्धि पनि हेरौँ। सन्धिमा चाहिँ सुपर्दगी सन्धि भएको थियो है। सुपर्दगी सन्धि हाम्रो कहिले भएको थियो? यो धेरै जसो यो डेट चाहिँ भेटिँदैन है। सुपर्दगी सन्धि चाहिँ हाम्रो 1953 मा भएको थियो, 1953। यो इन्डियन डेट है सन्, किनभने अगाडि नै सन् लेखा छ। अब सहयोगको क्षेत्रहरू पनि हेरिहालौँ, हामीलाई भारतले कहाँ कहाँ र के केमा सहयोग गरेको छ भनेर। सो वीर अस्पताल बनाउन एकदमै धेरै नै सहयोग हो, त्यसकै then हो भन्दा नै हुन्छ। त्यसपछि ट्रमा सेन्टर काठमाडौँ यो पनि भएको हो। ट्रमा सेन्टर काठमाडौँ कहाँ छ? ल यही क्वेसन राखिदिएँ है तपाईँहरूलाई। ट्रमा सेन्टर काठमाडौँ कुन ठाउँमा छ? काठमाडौँको, काठमाडौँ त काठमाडौँ, काठमाडौँको कुन ठाउँमा छ? यसको रिप्लाई दिनु होला कमेन्ट गरेर। त्यसपछि त्रिभुवन राजपथ, यो थाहा होला सबैजनालाई। सिद्धार्थ राजपथ, सिद्धार्थ पोखरा होला, कुन चाहिँ होला सिद्धार्थ? महेन्द्र राजमार्ग जुन चाहिँ 22वटा पुल त्यसमा निर्माण गरेको थियो महेन्द्र राजमार्ग, यो चाहिँ हेटौडावाला सडक भयो है, पथलैया हेटौडा हुँदै आउने। त्यसपछि महेन्द्र राजमार्गको मेची ढल्केबर र बुटवल नहरबासे सडक खण्ड त्यो पनि त्यसमै पर्यो। अनि त्यसपछि बृहत जनकपुर परियोजना यो पनि भयो। त्यसपछि काठमाडौँ राजमार्ग यो राजमार्ग अलिक मिलेन छ है, टाइपिङ मिस्टेक भएको छ। त्यसपछि हुलाकी राजमार्ग पनि यो कसले गरे हुन्, यो के भन्ने भारतकै सहयोग भनौँ है। त्यसपछि राष्ट्रिय प्रहरी प्रतिष्ठान पनि हो। त्यसपछि बीपी कोइराला स्वास्थ्य विज्ञान यो चितवनमा भएको है। र त्यसपछि वीरगन्जको ड्राइपोर्ट यो फेमस है। वीरगन्जको ड्राइपोर्टको बारेमा नि अलिअलि यसो हेर्नु होला। र यसमा कुरा गर्ने हो भने चाहिँ यो महेन्द्र राजमार्गको बारेमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ, त्यसको लम्बाइदेखि लिएर अनि त्यसपछि कहिले भयो, किनभने देशकै पहिलो राजमार्ग जुन चाहिँ भनेको भारतीय सिमानासँग जोड्ने पहिलो राजमार्ग भनेकै महेन्द्र राजमार्ग थियो। अनि त्यसपछि अर्को भनेको चीनसँग जोड्ने अरनिको राजमार्ग है। अरनिको राजमार्गको बारेमा पनि हामी नेक्स्ट भिडियोमा हेरौँला। चाहिँ यो भिडियोमा चाहिँ हामी भारतसँगको सहयोगको क्षेत्रदेखि लिएर अनि सन्धिहरूको बारेमा कुरा गऱ्यौँ। सो यो भिडियोमा यति नै, नेक्स्ट भिडियोमा फेरि भेटौँला। त्यति बेलासम्मको लागि हेर्दै गर्नुहोस् Techno Sanjal channel. So thank you so much सबैजनालाई। See in the next video.